अब धेरै एक महिना भयो यो बोर्डको प्रोसेस सुरु भएको। हामी एकदमै लिगली गयौँ प्रोसेसमा। अनि तपाईँहरूले देख्नुभयो यो बोर्ड गठन गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ कहीँ हामीले हचपच गर्ने प्रयास गरेनौँ। एकदम शान्तमय ढङ्गले त्यो म्युनिसिपल घेराउ गरेर हुन्छ कि म्युनिसिपललाई थ्रेट गरेर हुन्छ कि त्यस्तो प्रकारले हामीले केही प्रकारले गरेनौँ। जुन लिगल प्रोसेस थियो त्यो लिगल प्रोसेसै हामीले प्रकारले गयौँ र आज बोर्ड गठन भयो। अनि बोर्डमा धेरै च्यालेन्जेसहरू छ। हेर्नुहोस्, प्रथम त यो हचपच हुँदाखेरि विगतको बोर्डले महिलाहरू उठाउनु छोडिसकेको थियो। दार्जिलिङ अलिक महिला मतलब महिला चाहिँ ग्रसित छ र पहिला चाहिँ हाम्रो मेन एजेन्डा चाहिँ अब दार्जिलिङलाई कसरी सफा बनाउने हेर्नुहोस्। पहिला हामी सफा राख्ने प्लानिङ गर्छौँ, त्यहाँदेखि बिस्तारै बिस्तारै हामी अगाडि काम गर्दै जान्छौँ।
जस्तै उनीहरूले भन्नुभएको छ कि अब जुन चाहिँ इलिगल कन्स्ट्रक्सन छ त्यसलाई चाहिँ एकदमै उनीहरूले चाहिँ फर्दरै लाने अरे भनेर भन्नुहुँदैछ, त यसमा चाहिँ के भन्नुहुन्छ?
राम्रो कुरा हो, उहाँहरूको कुरामा हामी पनि सहमत छौँ, बुझ्नु भएन। तर एउटा कुरो के हो भने जुनै कुरा पनि जुनै इस्युलाई पनि पब्लिक मोडमा डिस्कसन गरेर जानुपर्छ। पब्लिक रिप्रेजेन्टेटिभ हो हामी, त पब्लिक रिप्रेजेन्टेटिभ भएपछि पब्लिक मोडमा डिस्कसन गर्नुपर्छ र यसलाई कस्तो खालको एउटा पोलिसी बनाएर जानुपर्छ नि त। विदाउट पोलिसी फ्रेम गरेर गयो भने सबैले दुःख पाउँछ। यहाँ हाइराइस मात्रै कुरा आउँदैछ दार्जिलिङमा। दार्जिलिङमा मैले सुने हाइराइस हाइराइस भन्दैछ, तर दार्जिलिङ स्पेस नछोडी दोकानहरू हेर्नुहोस्, तपाईँहरू चौरस्ता उकालो जानुहोस् त, एउटा बिल्डिङ अर्को बिल्डिङ बनेर टाँसेर बनिँदैछ। त्यो इलिगल कन्स्ट्रक्सन त्यो पनि हो नि, बुझ्नु भएन। एटलिस्ट 4 फिटको नियम होला, एउटा बिल्डिङ अर्को 4 फिटको नियम हुन्छ। र कुन बिल्डिङ चाहिँ तपाईँले 4 फिटको डिफ्रेन्समा देख्नु भएको छ भन्नुहोस् त? तपाईँ हेर्नु हो भने हामी त्यो चौरस्ताको उकालो जान्छौँ, त्यहाँबाट तपाईँहरू जाँदै जाँदै गर्नुहोस्, प्रत्येक दोकान आजै गएर हेर्नुहोस्, सबै टाँसेर बनाएको छ माथि चौरस्तैसम्म। भत्काउनु गयो भने त दार्जिलिङ डल्लै भत्काउनुपर्छ मैले, बुझ्नु भएन। सबै इलिगल, सबै टाँसेर बनाएको छ। त्यहाँ एटलिस्ट 4 फिटको डिस्टेन्स हुनुपर्छ। जो जसले भन्दैछ, जो जसले बोल्दैछ, उसले आफ्नै घरको बिल्डिङहरू हेर्नु पऱ्यो नि पहिला, बुझ्नु भएन। पहिला उसले आफ्नो घरको बिल्डिङ भत्काउनु पऱ्यो। भत्काउनु र डिस्ट्रक्सन गर्नु उपाय होइन। हेर्नुहोस्, यसलाई पोलिसी बनाउनुपर्छ। अब हाम्रो हातमा बोर्ड आएको छ, अब हामीले आउने हाइराइज बिल्डिङ कन्ट्रोल गर्नुपर्छ। हामीले त हिजोको दिन पर्मिसन दिएको होइन नि त त्यो बनाउने, त्यो पर्मिसन दिइसकेको छ। तर सबै यो हामी पब्लिकको बोर्ड हो, उहाँहरूसँग ओपिनियन लिएर पोलिसी बनाएर अगाडि जानु छ। हेर्नुहोस्, हामीलाई हामी डिस्ट्रक्टिभ प्रकारले यसलाई मलाई मन पराउनेलाई भत्कायो, मलाई मन नपराउनेलाई छोडिदियो, त्यो प्रोसेसले होइन नि त। त्यो प्रोसेसले गएर यसलाई पोलिटिकलाइज गर्नु छैन मलाई। हेर्नु, म जे छ प्र्याक्टिकल काम गर्छु अनि गर्छु भने चाहिँ पक्का गर्छु। तपाईँहरूले मलाई देख्नु भएको छ, म घुमाएर छक्काएर गर्ने पनि होइन। हेर्नु, तपाईँहरूले भन्नु नि यो बोर्ड पढ्नु कहीँ झमेला देख्नुभयो? तब रियालिटी तपाईँले थाहा पाउनुभयो। लास्टमा गएर के भन्यो, प्रतिभा राणालाई फोन गरेको तपाईँलाई थाहा छ, उहाँहरू कन्टेस्ट फ्लोरमा आउँछु भनेर भनेको थियो, आउनु सकेन। हारलाई स्वीकार गर्नु सक्नु पऱ्यो नि त। उषा दिदीलाई ब्ल्याकमेल गरेर तपाईँले थाहा पाउनुभयो, प्रतिभा राणालाई तपाईँहरूले भिडियो थाहा पाउनुभयो। हामीले त्यो सब त हत्कण्डा अप्नाएनौँ नि, होइन भन्नुहोस्। हो, उहाँहरूले त्यो गर्यो, उहाँहरूको राइट हो। र राजनीतिक लिडरले आफ्नो पार्टी बलियो बनाउन जे पनि गर्छ त्यो पोलिटिकल राइट्स हो। तर उहाँहरूले गर्दा चाहिँ उहाँहरू भगवान्, हामीले गऱ्यो भने चाहिँ हाम्रो कसैले पनि चोर भइहाल्छ फेरि, बुझ्नु भएन। त्यो कल्चर त्यो हुन्छ नि, पोलिटिकल कल्चर चेन्ज गर्नुपर्छ, त्यो भन्ने शब्दहरू चेन्ज गर्नुपर्छ। अब गोर्खाको स्वाभिमान भनेर मिल्सिमिलमा दिनरात मिटिङ भएर गोर्खाको स्वाभिमानमा भन्दा बुझाउ न त कुरा, गोर्खाको स्वाभिमान कसरी हुन्छ भनेर। गोर्खाको स्वाभिमान भन्छ, मलाई गाली गरेको गरेकै छ। किन उहाँहरूले अब टाइम वेस्ट गर्दैन। मलाई गाली गरेर हेर्नुहोस् केही हुनेवाला छैन, न मलाई त्यसले गाली लाग्छ न त्यसले म रियाक्ट गर्ने हो, झन् डिस्टर्ब हुन्छ उहाँहरू। उनीहरूले अनित थापा डिस्टर्ब हुन्छ, रियाक्ट गर्छ भनेर सोच्छ होला। अनि मेरो सब्जेक्ट म्याटर हो पहाडको अव्यवस्थित पहाडलाई व्यवस्थित बनाउने हो। मैले ढाँटेको छुइनँ नि, मैले गोर्खाल्यान्डको नाममा भोट माग्छु आउँछ नि, गोर्खाल्यान्डको नाममा राजनीति गरेको छुइनँ नि मैले। लु तपाईँहरू आफै भन्नुहोस्, मिलसिमिल नगराएर गोर्खाल्यान्ड पाउँछ? दिल्लीमा गराउँदा त पाएन। गोर्खाल्यान्ड मागेर दिन पाउने चिज होइन। गोर्खाल्यान्ड बीजेपी सरकारले विल बनाएर पाउने कुरो हो, उहाँहरूको सोच विचारमा निर्भर गर्छ। त्यही कारण बीजेपीको एमपी छ नि, उहाँले बुझाउनु पर्छ, यो चाहिँ उहाँको सब्जेक्ट म्याटर हो। अब अरूले कति त मौका पायो, अब उहाँलाई पनि पर्ख न सबले, अलिक दिन काम गर्नु देऊ न, अझै 5 वर्ष भयो भर्खर काम गर्ने, 120 वर्ष भयो भन्छ र उहाँलाई भर्खर त टेक्दैछ होइन भन्नु। अब उसको बाहेक अरूको उपाय छैन। मैले भने त म राष्ट्रपिता हो भन्नु हुँदैन। सेन्ट्रलमा बोल्नु सक्ने र सेन्ट्रलको मान्छे नै उयो। अब र उसले नै यो इस्युलाई पार लाउनु सक्यो भने सक्यो सक्यो, नभए कसले पनि सक्दैन। हेर्नुहोस् यहाँनिर, यहाँ उफ्रेर भिड भएर कराएर हुनेवाला छैन केही पनि। हेर्नुहोस्, यो भिडले चाहिँ दार्जिलिङमा अशान्तिको सङ्केत दिँदैछ, दार्जिलिङवासीलाई अशान्तिको सङ्केत दिँदैछ हेर्नुहोस्। र दार्जिलिङको वासी पनि अवेर हुनुपर्छ। यो भिडले केही होइन, दार्जिलिङमा अशान्तिको पहाड अशान्तिको सङ्केत दिँदैछ। यो भिडले अर्को के सङ्केत दिएको छ? तर दार्जिलिङवासी पहाडवासी तपाईँ ढुक्कै बस्दा हुन्छ। बहुत दुःख गरेर यो इस्टाब्लिस गरेको हामीले शान्ति हो। यो शान्ति इस्टाब्लिस गर्दा विनय तामाङज्यू पनि मसँग हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, तर उहाँ हुनुहुन्थ्यो। उहाँको पनि काहीँ न काहीँ क्रेडिबिलिटी छ, किन गरेकोलाई म त गरेकै भन्छु, त्यो लुकाएर छुपाएर होइन। र त्यो क्रेडिबिलिटी भएर आज यहाँसम्म आएको। तर यो अशान्तिको सङ्केत हुँदा भए पहाडको मान्छे नसुत्दा पनि हुन्छ। हामी त्यसको लागि छौँ, हामी नझुक्कै राजनीति गर्छौँ। गोर्खाल्यान्ड नाममा रोटी सेक्ने नेता चाहिँ होइन हामी, हेर्नुहोस्, बुझ्नुभयो हो। गोर्खाल्यान्ड कसलाई चाहिएको छ, तर जसको सब्जेक्ट छ उसलाई काम गर्नु देऊ न। यहाँ जान्दै नजान्ने उफ्रेर लु भन्नुहोस् त, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, घरि सिलगढीमा आएर भक्कु गाली गर्छ बिजेपीलाई, फेरि आएर फेरि अर्कोलाई, एउटा हुन्छ नि कहाँ मान्छेलाई पनि पत्याउनेहरू जग्गा छ हेर्नु, बुझ्नु भएन। सो मेरो एउटा सब्जेक्टमा एउटा पोलिसीमा पोजिसन, म त्यो पोलिसीमा काम गर्छु र म्युनिसिपालिटीले अब जुन प्रकारले काम गर्छ उहाँहरूलाई पुरा सहयोग गरेर पनि हामी प्रुभ पनि गरिदिन्छौँ कि योपालि यो म्युनिसिपालिटीले साँच्चै नै राम्रो काम गर्यो भने। किन तपाईँहरू पनि छन् नि, तपाईँहरूले पनि देख्छ, तपाईँहरूले नराम्रो त नराम्रो देखाउँछ, राम्रो राम्रो देखाउँछ। हिजोको त डर छैन तपाईँहरूलाई, नराम्रो देखाउँदा अनि तपाईँले केही भनेको छैन आखिरीमा, त्यत्रो गाली गर्दा त केही भन्दिनँ भनेपछि तपाईँहरूले नराम्रो देखाउँदा त मेरो आँखा खोलिन्छ, यहाँ नराम्रो भएको रहेछ मैले काम गर्नुपर्ने रहेछ भनेर। So this is the way, हामी यसरी नै अगाडि जान्छौँ, कसैलाई बिजाउँदैनौँ पनि, कसैलाई गाली गर्दैनौँ पनि, हामी आफ्नो काममा हामी ध्यान दिन्छौँ।
अघि तपाईँले पानीको कुरा गर्नुहुँदै थियो नि, पुरानो कनेक्सनको।
अब हेर्नुहोस्, यो 6 महिनाको अन्तरालमा धेरै पानीको कनेक्सन भयो। हामी पनि दार्जिलिङको बस्छौँ, सबै थाहा पाउँछ नि त। र मैले चेयरम्यानलाई रिक्वेस्ट गर्छु कति चाहिँ पानीको कनेक्सन भएको रहेछ र को कसको घरमा गएको रहेछ र जानुपर्ने घरमा गएको छ कि गएको छैन, त्यो हामीले पक्का इन्क्वायरी गर्छौँ।
सुन्नुहोस् न, अघि तपाईँले आफ्नो वक्तव्यमा भन्नुभयो कि पुरानो जो बोर्ड थियो त्यसले जनतालाई 100 दिनमा काम गरेर देखाउँछु भनेको वचन पुरा गरेन भनेर भन्नुभयो है। अब तपाईँको बोर्ड गठन भएको छ, तपाईँले जनतालाई कतिको समय दिनुहुन्छ? 100 दिन, 200, 300, 400 या महिना, वर्ष?
म हेर्नु त्यो झुकाउने समय दिँदिनँ, म झुकाउने समय दिँदिनँ। हाम्रो बोर्डले राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्दै गर्नुपर्छ, राम्रो काम गर्दै डेफिनेटली पब्लिकले सहयोग गर्छ, बुझ्नु न। हिजो एउटा स्पिचमा मैले हेर्दै लिडरहरूको, दार्जिलिङको जनतालाई यस्तै चाहिन्छ भन्दै थियो। जनता त ठिकै छ नि, लिडरसँग डिस्टर्ब भएको हो नि त, जनतालाई दोष दिनु, जहिले पनि मानिरहनु, उल्टा काम गर्दा मानिरहने भन्ने खालको उहाँहरूको प्रभाव छ। ल, thank you.
Mahavir electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir electricals, Sevak road, Siliguri, 9932018834।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak road, near Payal cinema, Siliguri. Mobile 9832433226, 8942879515।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy incharge of Sutra. Physiotherapy और पेन मैनेजमेंट प्रोसेस आज बहुत ही एडवांस हो चुका है। यूएस इंपोर्टेड टेक्नोलॉजी और आधुनिक मेथड्स जो कि लेटेस्ट रिसर्चों पे आधारित द्वारा हम बहुत ही कम समय में अच्छे रिजल्ट ला सकते हैं। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.